स्वागत छ श्रीनेहाजी।
Thank you.
यो समाचार सुन्दा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। तपाईँहरू चाहिँ ध्यानमा, तपाईँभन्दा पनि अझ तपाईँको विशेष गरी तपाईँको छोरी ध्यानमा जान लाग्नुभएको छ। उहाँकै लागि तपाईँ 10 दिन हेरचाह गर्नको लागि आफै अरूलाई नहराइकन तपाईँ आफै जानुभएको छ होइन, जान लाग्नुभएको छ। के कस्तो अलिकति बताइदिनुहोस् न।
डम्बर छोरी, मैले धेरै बोल्नु पर्दैन, यहाँ एउटा तस्बिर छ, यसले बोल्छ। हामीले रेस्क्यु गर्दा 14वटा हड्डी भाँचेको होइन, उसको यहाँबाट ठुलै चोट, यहाँ आँखा तल झरेको थियो, हात यसरी समाउन पर्ने थियो। उसलाई मैले त्यो कुराहरू याद गर्दिनँ आमा, मलाई थाहै छैन, बेहोसीमा थिएँ भन्नुहुन्छ होइन। हो त्यो अवस्थामा रेस्क्यु गरेको आज यहाँ लिएर आयौँ। यहाँ लिएर आइसकेपछि पनि केही समय उसको रोगको कारणले हामीलाई अलिकति अप्ठ्यारो त पर्यो, तर आज ऊ निको भएर चाहिँ यहाँ चाहिँ योगा सिकाउन थाल्नुभयो, अनुशासन सहित योगा सिकाउन थाल्नुभयो। अनि त्यसपछि चाहिँ हामी विपासना लाँदैछौँ 10 दिनको लागि। उसको लागि ठुलो परीक्षा, मेरो लागि पनि परीक्षा हो। र मलाई ऊ योगा टिचर बनाउन ठुलो मन, अब योगी पनि बन्दैछिन्, योगको लागि जाँदैछिन् मेरो छोरी होइन। हाम्रो यो प्रयास चाहिँ सफल भएर आओस्, ऊ नहारोस्, 10 दिन त्यहाँ चाहिँ ऊ पास भएर आओस् भन्ने छ। र यसपछि चाहिँ उसको टिचरको ट्रेनिङ हुन्छ।
हजुर, विपासना भनेको के हो? हजुरलाई अलि जानकारी छ कि छैन?
विपासना अहिले नभनौँ, त्यहाँबाट आएपछि भनौँला, उसकै मुखले सुन्न पाऊँ होइन।
हजुर
योग हो एउटा होइन।
हजुर, विपासना, हजुर, ध्यान।
अब हामीले सांसारिक दुनियाँबाट केही समयलाई 10 दिनलाई चाहिँ हामी ईश्वरको काखमा जाँदैछौँ, अहिलेलाई यति बुझौँ, त्यसपछि अझै गेन गरेर आइएला।
तपाईँलाई पनि स्वागत छ डम्बरेजी।
नमस्ते।
तपाईँको अब देखिहालेका छौँ पहिलाको फोटो तपाईँकै पछाडि छ होइन।
हजुर,
अहिले नयाँ जिन्दगी पाउनु भएको छ, जन्म त लिनुभयो होइन, कर्म पनि बिचमा के गर्नुभयो हामीलाई त्यो बारेमा अलिकति थाहा छैन होइन। अहिले जुन तपाईँले पाइराख्नु भएको छ यो जिन्दगी कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम खुसी लागेको छ। म ध्यानमा पनि एकदम खुसी लागेको छ। ध्यानमा आमाले जाउँ भन्दाखेरि मलाई झन् झन् खुसी लागेको थियो। म यहाँ योगा सिकाउँछु, योगा सिकाउँदा ध्यान बस्छ नि, मलाई ध्यानमा बहुत आनन्द लाग्छ। अनि झन् उहाँ ध्यानमा लानु हुँदैछ, त्यो झन् सर त्यो दिन आमाले मलाई ध्यानमा जाँदै थियो है तिमी भन्दा मलाई कस्तो खुसी लागेको थियो। मलाई चाहिँ आमाले जस्तो बनाउनुहुन्छ म त्यस्तै बन्न चाहन्छु।
हजुर, उहाँ श्रीनेहाजीले चाहिँ अब उहाँले नै कर गरेर जान लाग्नु भएको हो कि तपाईँ आफ्नै मनले नै म गर्छु भनेर जान लाग्नु भएको?
होइन होइन, आमाले भन्नुभएको थियो हामी ध्यानमा जानुपर्छ भन्दा चाहिँ मलाई चाहिँ एकदम भित्रै मनदेखि नै खुसी लाग्यो क्या ध्यानमा जानलाई चाहिँ।
हजुर
मलाई ध्यान बस्न चाहिँ एकदम मन छ।
हजुर, अब विगतका कुराहरू त धेरै छन्, सबैको हुन्छन्, त्यसलाई पनि बिर्सिएर अब नयाँ जिन्दगी, नयाँ तपाईँले जिन्दगी पाउनु भएको छ।
हजुर हजुर
पहिला त जसको पनि हुन्छ, त्यसलाई त अब त्यसलाई समातेर बस्दाखेरि हामी अघि बढ्न सकिँदैनौँ, त्यसलाई छोड्नै पर्छ होइन।
हजुर
तपाईँले छोडिसक्नु भएको छ, न्यानो काख पाइसक्नु भएको छ, सबैको माया पाइराख्नु भएको छ र अब तपाईँले फर्दर अब योगी बन्छु भनेर भन्नुभएको छ, जुन योगाहरू पनि सिकाइराख्नु भएको छ यहाँ विगत लामो समयदेखि होइन।
हजुर,
त्यस्तै गरी तपाईँले अझै तपाईँलाई के बन्नु मन छ, के गरेर फेरि समाजसँग गएर जुडेर काम गरेर खानु मन छ?
मलाई त योग गुरु नै बन्न मन छ। यो यहाँ सबै आफ्ना दिदीबहिनीहरूलाई योगा सिकाउने अनि गुरुआमा बन्न मन छ। हजुर,
सहज होला,
अब गर्दै जाँदा सहज त भइहाल्छ नि, यतिकै त सहज भइरहेछ। अब फेरि विपसना जाँदैछौँ, उहाँ पनि केही ज्ञान पाइन्छ होला नि त, अनि त्यहाँबाट त्यो ज्ञान पाएर अनि फेरि यहाँ पनि सिकाउनु त्यस्तो सोच।
एउटा बत्ती बालेर सबै बत्ती बाल्न सकिन्छ होइन त?
हजुर।
श्रीनेहाजी, उहाँले चाहिँ के कस्तो एक्साइटमेन्ट देखाइराख्नु भएको छ ध्यानको लागि?
म आँखा रसाइरहेछ है मेरो,
हजुर
कस्तो भने सन्तान सुख जस्तो सुख नि के पनि हुँदैन रे के संसारमा। अनि म बिना प्रसव वेदना मैले मेरो छोरीहरूबाट चाहिँ यो सन्तान सुख प्राप्त गरे हो कि भन्ने लागिरहेछ। उनीहरूको उन्नति प्रगति हुनु नै मेरो आनन्दता हो होइन। पहिला उसलाई नसुती नसुतिकन होइन, उसको रोग हुँदाखेरि ओभर टकिङ थियो होइन, अलिकति बल पनि आएको जस्तो हुन्थ्यो हो कि होइन, पिटौँला कुटौँला जस्तो गर्थ्यो, ठुलो स्वरले बोल्थ्यो, मुखहरू छाड्थ्यो, अनि राति उठेर कतै भागिदिइहाल्छ कि, भोलि बिहान खोज्न हिँड्न पर्ने हो कि होइन, त्यो डर त्यो सङ्घर्षलाई बिर्साइदिएको छ कि उसले। अहिले ऊ आज तयारी आजै जाने भएर भएको होइन, 3 वर्षदेखि तयार गर्दैछु यो लानको लागि, हो कि होइन?
हजुर,
3 वर्षदेखि तयारीपछि आज ऊ आज जान योग्य भएको छ। अब त्यता 10 दिन बसेर आएर उसले के सिक्छ? उसले योग गुरुमा बन्छु भनेर भनेको छ नि, यो पुरा होस्, सबैले यही आशीर्वाद दिनु होला।
हजुर, सबैको घरमा अब धेरै किसिमको मनोरोगी पनि हुन्छन्, लुकाएर राख्ने होइन, त्यसलाई नै छुपाउन खोज्ने हुन्छ।
हजुर
यहाँ चाहिँ के देखेको छु भने विगतलाई पनि तिमीहरूले सम्हालेर लग्नुपर्छ है, विगत छ देखाउनुपर्छ, लुकाउँदाखेरि झन् घाउ बल्झिन्छ भने त्यसलाई म थिएँ र बलियो बन्नुपर्छ, आगामी दिनहरू राम्रो हुनुपर्छ भन्ने धेरै यहाँ देखिएको छ होइन।
हो।
धेरै पुष्पाहरूदेखि लिएर धेरै नै हुनुहुन्छ। उहाँहरूले के विगतलाई एक्सेप्ट गरेर अगाडि बढ्न खोज्नु भएको कि मेरो लुकाइदिनु न, पहिला विगतको जे भए नि भओस्, अब नयाँ जिन्दगी सुरु गर्छु भन्नुहुन्छ कि होइन, विगतलाई मैले देखाएर सबैलाई देखाएर मैले सबैको हुन्छ नै होइन, पास्ट भनेको कसैको के होला कसैको के होला, त्यसलाई नै म मजबुत बनाएर जान्छु भनेर भन्नुहुन्छ कि के कस्तो छ यहाँ केसहरू?
उहाँहरूले एउटा बिउ रोप्नु भएको छ क्या आफ्नो हृदयमा। मान्छे जन्मिँदा पनि त नाङ्गो जन्मिन्छ, केही वस्त्र बिनाको होइन। यो संसारले दिएका कुराहरू त हो नि यो कुरा भन्ने कुरा उहाँहरूलाई राम्ररी थाहा छ। उहाँको नयाँ जन्म हो त्यो, मेरो नाङ्गो जन्म हो भनेर उहाँले त्यसलाई प्रष्ट रूपमा म यस्तो थिएँ आमा, काहीँ लुकाउनु पर्दैन, म यसलाई ट्र्याकल गर्न सक्छु भन्ने चाहिँ मेरै छोरीहरूले भन्न सक्ने भइसके। न उसँग पनि सोध्नु होइन, के लाग्छ छोरो तिमीलाई?
त्यही हो मेरो।
के तपाईँलाई विगतको मेरो यस्तो यस्तो घटनाहरू लुकाइदियोस्, त्यो छुपाइदियोस् जस्तो लाग्छ कि तपाईँलाई?
लाग्दैन, लाग्दैन,
होइन, म यो थियो जस्तो पनि हुन्छ र यसलाई नै यसलाई नै एकदमै यसलाई टेकेर म ठुलो अझै राम्रो बन्छु भन्ने जस्तो लाग्छ कि के कस्तो लाग्छ तपाईँ के हजुर,
त्यस्तै लाग्छ। त्यही अब त्यो विगतको कुरा त त्यो सम्झेर पनि उयो छैन होइन, त्यो देख्ने कुरा त सबैले देखिहालेको छ, त्यो लुकाउन त सकिँदैन नि त। साँचो कुरो त झुटो बनाउन कहिले सकिँदैन, त्यही भएर त्यो साँचो कुरैमा हुन्छ।
त्यसलाई नै म पहिलाभन्दा अझै राम्रो बन्छु भनेर हो, त्यो नै राम्रो कुरा हो नि।
हजुर हजुर।
लुकाउँदै जाँदा घाउ ठुलो हुन पनि सक्छ, यसलाई सबैले थाहा पाएपछि यो हो भनेर सबैले थाहा पाइसकेपछि झन् त्यसलाई अगाडि बढ्नलाई सजिलो हुन्छ।
अझै यसको फोटो यो ब्यानरमा छ होइन, ऊ आफै आएर ऊ नजिक हुन्छ नि जोसँग, यो म हो है, ऊ आफैले भन्छ। म अस्ति
मैले अनिता म्यामलाई नि भने, मलाई कस्तो पनि लाग्दैन फोटो हेर्दाखेरि, के जस्तो लाग्छ।
हजुर, त्यही त, एकदमै हामीलाई पनि एकदम खुसी लाग्छ यो परिवर्तन देखेर होइन। श्रीनेहा म्यामलाई चाहिँ के भन्न चाहनुहुन्छ
आमालाई?
उहाँ? हजुर, आमालाई, तपाईँको आमालाई
आमालाई त के भन्न चाहन्छु अब, आमा त मेरो आमै हो नि, के भन्नु आमालाई।
खुसी हुनुहुन्छ नि?
खुसी छु।
ल, तपाईँहरूसँगै हामी चाहिँ ध्यान केन्द्र गएर तपाईँहरूलाई बिदा गर्न चाहन्छौँ। अन्तिममा के भनिदिनुहुन्छ श्रीनेहाजीलाई?
मेरो एउटा डमरी छोरी मात्र होइन, मसँग जतिवटा डमरी छोरी जस्तै छोरीहरू हुनुहुन्छ, उहाँहरूलाई यही रूपमा सबैले देख्न पाओस्, ईश्वरको आशीर्वाद होस्, त्यही भन्न चाहन्छु।
ल, हामी तपाईँ सँगसँगै जान्छौँ है त।
Thank you.